मुखियाको नेतृत्वमा केही अगुवा गाउँलेहरू पारी गाउँको धामी लिन जान्छन्। धामीको घरमा पुगेपछि धामीले उनीहरूलाई स्वागत गर्दै भन्छन्, तपाईहरूलाई मेरो छाप्रोमा स्वागत छ। पारी गाउँबाट के कति कामले यस गाउँसम्म आउनुभयो? मुखिया भन्छन्, हामी साह्रै आपतमा परेका छौँ गुरु। हाम्रो गाउँमा ठूलो समस्या आइलागेको छ, त्यसैको लागि हजुरको शरणमा आएका हौँ। धामी भन्छन्, के समस्या भयो? मैले के सहयोग गर्न सक्छु? खुलस्त भन्नुहोस्। एक वृद्ध व्यक्ति बोल्छन्, समस्या भनी साध्य छैन गुरु। केही समयदेखि उल्का भएको छ गाउँमा। बच्चाहरू बिरामी परिरहन्छन्, औषधि उपचारले छुँदैन। ब्याउन लागेका गाईबस्तुहरू अकस्मात तुहिन्छन्, दुध दिन छाड्छन्। अघिल्लो दिन लटरम्म फलेका रुखहरू एक रातमा झर्छन्। साँझपख अनौठो आवाजले गाउँमा राज गर्छ। सबै मानिसहरू तर्सन्छन्। सुरुमा सामान्य समस्या होला भनेर अन्य उपायहरू गर्यौँ, तर पार लागेन गुरु। त्यसैले हजुरको शरणमा आयौँ। हाम्रो गाउँलाई दया गर्नुपरो। धामी भन्छन्, तपाईले भनेअनुसार यो समस्या सानो होइन, यहाँबाट समाधान गर्न सकिँदैन। यसको लागि तपाईकै गाउँ जानुपर्ने हुन्छ। मुखिया भन्छन्, जाउँ न त गुरु, हामीले के गर्नुपर्ने हुन्छ हामी गर्न तयार छौँ, यति गरिदिनु परो गुरु। उक्त धामी अलिक लोभी र आफ्नो प्रशंसामा रमाउने प्रवृत्तिको हुन्छ। उक्त गाउँको समस्या विकराल भएकोले उक्त समस्या समाधान गरिदिए राम्रो आर्थिक आम्दानी हुने र आफ्नो नामको यश कीर्ति पनि बढ्ने भएकोले धामी गाउँलेहरूसँग जान तयार हुन्छ। गाउँलेहरू समस्या समाधान हुने भयो भनेर खुसी हुँदै धामीलाई लिएर गाउँ फर्कन्छन्। गाउँमा धामीको स्वागत धुमधामसँग हुन्छ। गाउँको अवस्था देख्दा धामीलाई आभास हुन्छ कि गाउँमा कुनै नकारात्मक शक्तिले आतङ्क मच्चाइरहेको छ। धामीलाई आफ्नो शक्तिमा अत्यन्त घमण्ड थियो। यो नकारात्मक शक्तिलाई पराजित गर्न सकेको खण्डमा धन, यश, कीर्ति सबै प्राप्त हुने भएकोले उसले मनमा नै भविष्यको परिकल्पना गर्न थाल्दछ। गाउँमा पुगेपछि धामीले भन्न थाल्दछ, गाउँमा कुनै नकारात्मक शक्तिले उत्पात मच्चाएको हो, तर यो शक्ति के हो भन्ने अहिले थाहा भएन, तर यो शक्तिबाट म पार लगाउँछु, यसमा आत्तिनु पर्दैन। धामीको यति कुरा सुनेपछि गाउँलेको मुखबाट खुसीका मुस्कानहरू झर्न थाल्दछन्। मुखिया बोल्दछन्, गुरु के हो, केले यस्तो बनाएको हो? सबै राम्रोसँग जोखाना हेरेर यो समस्याको समाधान गरिदिनु पर्यो। धामी भन्दछन्, यो समस्याको समाधान गर्न नै म यहाँ आएको हुँ, तर यसको लागि मैले बेलुका चिन्ता बस्नुपर्छ, त्यसपछि समस्या के हो थाहा हुन्छ अनि समाधानको उपाय बताउँला। मुखिया भन्छन्, गुरु जे गर्नुपर्छ गर्नुहोला र हामीले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ, तर समस्याको समाधान चाहिँ हुनुपर्यो। धामी भन्छन्, हुन्छ, बेलुका चिन्ता बस्न आवश्यक सामग्रीहरू जुटाइदिनुहोला। मुखिया भन्छन्, हुन्छ, हामी बेलुकाको सामग्री जोडजाम गर्न लाग्दछौँ, हजुर त्यति बेलासम्म आराम गर्नुहोस्, अब बेलुका नै भेट गरौँला। धामीले मन्त्र उच्चारण गर्दै हवन कुण्डमा हवन गर्न थाल्दछ। धामीको मन्त्र उच्चारण सँगसँगै हवन कुण्डबाट डरलाग्दो आकृतिहरू बन्न थाल्दछ, जुन देखेर गाउँलेहरू सबै झनै त्रसित हुन थाल्दछन्। र धामीले उनीहरूलाई नडराउनुहोस्, तपाईहरू डराउनु पर्दैन, मैले यसलाई आफ्नो मन्त्रद्वारा बाँधेको छु र त्यही मन्त्रद्वारा उसलाई आह्वान गरेको छु, हजुरहरू डराउनु पर्दैन।